साह्रो चाहिँ सेमाका भाइ हो र नाइलोइमाका। के कोही भाइ?
के भनेको हो? म त बुझ्दिनँ त हो। आज चाहिँ मेरो रोपाइ छ गाइज। म चाहिँ यहीँ चिसो लिएर जाँदैछु होइन, टक्क लाएर पानी पनि परिरहेको छ। तपाईँहरूकोतिर कस्तो हुँदैछ? हाम्रो चाहिँ मध्ये असर लागिरहेको छ। टक्क लाएर म यता माथिबाट जाँदैछु, यहाँ तल हो रोपाइ चाहिँ। टक्क लाएर अब जाँदैछु गाइज। ल बाटो अलिक चिप्लो चिप्लो छ, यहीँ म चाहिँ ड्यु लगेर जाँदैछु। ल गाइज यस्तो छ है हाम्रोतिर चाहिँ। बिस्तारी है, बिस्तारी बिस्तारी, अलिक आएको, अलिक आएको, अलिक अलिक हाँक न, गोरु के हानेको त्यो? ल ल म चाहिँ गाइज, ए छोड उता जा। यसले त यसलाई मैले पनि ल्याइरहेको छु। यो यहाँ खेततिर आयो भने यो साङ्ला छुट्याउनै खोज्छ कि। रोपाइ त यस्तो पो हुन्छ त हाम्रो त। के पो यो पुलाउ, पुलाउ यस्तो मजाले बनाउनु भएको छ यहाँ। खिच्दा हुन्छ नि तपाईँहरूको भिडियो? ए ल, खाजा खाने।
यस्तै छ, खिच्नु गतिमती यस्तै छ।
हजुर, अब यस्तो त अनि हेर्छ त मान्छेले।
होइन,
अनि यतातिर कस्तो हुनुपर्ने होइन त दिदी? हो त नि, आमामामा त्यही त। ल यहाँ यता खाजा खाइरहनु भएको छ है सबैजनाले। हजुर हजुर, होइन अरू ल्याउनु भनेको नल्याउनु भन्नुभयो के हो। ल यतातिर खाजा खाँदै गर्नु हुँदैछ। आमामामामामा मेरो अस्ति यो काटिरहेछ हौ, अलिक त्यो चोट लागेर। आमामामा कति कति आनन्द भयो है यो दिदीहरूको यो घरले गर्दा साह्रै राम्रो भयो। हेट त्यसो नभन्नु न, बिचरा नभन्नु न। ल है, अब तपाईँ चाहिँ कहाँदेखि?
म म चाहिँ देउरालीदेखि होइन, म धनकुटादेखि।
देउराली? धनकुटादेखि हो। आमा
म यसो खेता लगाएको सबै भिजेर यहाँ यस्तो।
तपाईँ यस्तो भिज्दा त यति राम्री, योले चिटेको पऱ्यो भने कति राम्री हुनुहुन्छ। हो त नि,
त्यही त, त्यही भनेर यहाँ आएको।
हो त नि। खै कता कता लाग्यो हौ टोलीहरू? ल आमामा धेरै रोप्नु भएछ त उयो तलैदेखि। आज यहाँ तलदेखि टक्क लाएर यहाँ चाहिँ दुईजनाको एकै ठाउँ गरेको, तलदेखि रोप्दै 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 माथि ऊ माथिसम्म। यो चाहिँ दुई घरले गरेको है गाइजहरू, एकैचोटि रोपाइ। ल यस्तो छ। यो पनि आइरहेको छ यहाँ, यसले पुरा यसले पनि खानु पायो। ल आहा, लड्नुहुन्छ है गाँठे। हजुर हुन्छ, हस् हुन्छ। आमामामा फेरि यता त बाख्राहरू पनि पो पाल्नु भएको छ त नि। ल यहाँ चाहिँ बाख्रा पनि पाल्नु भएको छ। ल है गाइजहरू, यो चाहिँ बाख्रा पालन पनि छ। यो चाहिँ यहाँ दिदीहरू र यहाँ हामीले भएर दुई परिवार भएर चाहिँ एकैचोटि खेतला लगाएको। त्यसो गर्दा चाहिँ अलिकति सजिलो पनि कस्ट पनि सस्तो पर्ने भएर त्यस्तो गरेको, कन्फ्युज नहुनु होला। ल भाउजू हुन्छ हस्। ल चिसो पनि आइसकेको छ। भयो नानी, खाना चाहिँ भयो। वाउ, चिकनको मासु, कुखुराको नि होइन, हाम्रो दिदीले पनि खाइदिनु न। यता दिदीको खिच्नुपर्छ, यो दिदी लजाउनु भयो। के हुन्छ त हौ मरिलानु जिन्दगीमा?
छैन।
तपाईँको शाखा सन्तानले पछि कस्तो थियो मेरो आमै भन्यो भने मेरो भिडियोमा हेरेर थाहा हुन्छ। ए ल, यिनी बहिनी चाहिँ कुन?
नखिच्नु न, हामी धेरै भाइरल भयो।
तपाईँको छोरी कि बहिनी? ए ए आमामा कति कति राम्रो राम्रो टोल रहेछ है दिदीहरूको सन्तान त।
Thank you so much.
ल तपाईँ चाहिँ हाम्रो दाईको चाहिँ ऊ श्रीमती?
धन्यवाद। साली हो।
ए साली पो।
ऊ श्रीमती त यहाँ
ए यहाँ चाहिँ दाई यहाँ एक्लै बस्नुहुन्छ कि को हो?
एक्लै एक्लै
बिचरा एक्लै एक्लै त नबसाउनु पर्ने हो।
खास त हो नि है, तर केही हुँदैन भाइ, केही हुँदैन।
फेरि पारि नि घर छ त अनि बसेर के गर्नु यहाँ?
यहाँ त तर एक्लै त बस्नु हुँदैन नि यस्तो एक्लो ठाउँमा।
पारि पनि घर छ नि त अनि।
उता होइन होइन र भए पनि त अनि एकजना साथी त चाहियो नि त।
खाऊँ न नभनिदिनु यहाँ बात मार्दै मार्दै खाऊँ न।
एकछिन भाउजू, एकछिन, एकछिन दिदी, अहिले भाउजू पो भने त म त बहिनीलाई त दिदीलाई त
अन्त दिदी हो,
बस्नु न। ल हामी यहाँ अहिले खाजा खाने टाइम।
दिदी हो।
खाजा त यहाँ फेरि बिहेको भन्दा मिठो छ है गाइजहरू।
अँ है, अँ है, पुलाउ त होइन भाइ, पुलाउ त होइन भाइ, सादा सिम्पल।
पुलाउ होइन, गाउँको बिहे भन्दा मिठो छ नि। गाउँको मिठो सिम्पल, तर गाउँको भन्दा मिठो छ।
त्यो फर्र बनाऊ न त, उ गर न।
आमामामा
दिदीलाई देऊ देऊ देऊ, खाना खाँदैछ नभए खाऊँ न हौ, बात मार्दै
म त भयो अहिले एकछिनमा खाएँ भने भरे, अहिले भरे खाऊँ न, खानु पऱ्यो नि त नि।
एकछिनमा ल, अहिले
यत्रो यहाँ मिठो छ होइन, साँच्ची हो, हेर्दै मिठो छ ऊ। यो घरले साह्रो मजा भयो हौ है, आनन्द पानी पर्दा पनि।
भाइ यो घर चाहिँ, घर पनि यो के घर भनेर नि भाइ, गोठ हो भाइ,
होइन यो राम्रै छ नि, कहाँ घर यतिको बनाउनु 2-3 लाख लाग्छ नि।
भाइ हेर्नु न। भयो
ल आमामामा गुन्द्रुकको अचार कति मिठो हेर्दै, आमामामामा ल ओहो
गुन्द्रुकको अचार, गुन्द्रुकको अचार भटमास थोरै लाग्छ, थोरै थोरै। अब
होइन, बटुकोमा हालेर।
ल
भात छ
दिएकोले गर्दा थिचिरहेको छ।
खै धेर दिन्छ खाने बेलामा, अब बिउ बोकाउँछ के गर्नु।
म पनि अलिअलि सघाउँछु नि, चिन्ता नगर्नु।
ए हुन्छ लु।
लु बोक्नु न कति।
अरे यो चाहिँ फेरि कहाँदेखि आइपुग्नु भएको ल?
मेरो हौ, मेरो त यहाँ माथि हो नि त, यहाँ माथि हो नि त मेरो त।
भिजेकोले गर्दा थिचिरहेको।
ए कहाँ बाँच्ने?
ल बिउ बोकिँदैछ है।
औँलाको टुप्पा पनि गइसक्यो, खुट्टा अर्काउँदा अर्काउँदा
के को औँला टुप्पाको?
खुट्टाको औँला क्या भाइ।
ए त्यो खुट्टा घ्वाप्प काट्नुपर्छ नि त होइन?
अनि यस्तो गर्नु पर्दैन नि, होइन त मलाई गइन्छ नि।
हो त नि, नभए चिप्लेर फेरि फर्सी फुटाइ भइन्छ।
हामी त ल्यायौँ है क्यामेराम्यान पनि।
पछि पछि यहाँ कता यो चाहिँ
क्यामेराम्यानलाई एकछिनमा लडी पठाउनुहुन्छ। उतै जानुपर्ने।
है, कता हो?
यो ढुङ्गाको वरिपरि त बाँझै छ।
ल
कसरी रोप्नु?
ढुङ्गा आया
परेको पक्षीहरूलाई दाउ परेछ
काट्यो मेरो खुट्टा, बाउसीहरूले डुबाए जस्तो छ दिदी।
बनाइराखेको
टाउकोमा रोसनेरै भाग्यो क्या र हौ।
जित्यो र अहिले भालेले जितेको
कता हौ यो चाहिँ?
जित्यो भालेले अहिले त
भालेले
जित्यो है जित्यो।
भालेले
हाम्रै टुप्पीमा रोप्छ भनेर अलिअलि धुलो गरेको कुदिहालेछ।
बाउसे राजाहरू।
खाजा खानु खाएन यति नै हो। त्यही भनेर चाहिँ खाजा खानु जानु कि जानु भनेको त। है हाम्रो भाइ पनि हिँड्न लाग्छ फेरि।
ए होइन लागोस् न, क्यामेरा मात्रै नलागोस् अलि।
अनि अँधेरी खोलादेखि धान रोपेर
शङ्ख सभादेखि आउनुभयो? आम्मामा
5 खपन 4 बाट।
ए ल
एक्स भनेको क्या हो?
भुपू मायालुहरूलाई केही छ भन्नु?
मेरो भुकुमा आलुहरू छैन।
जमानामा थिएन?
15 वर्षमा बिहे गरेर आएको।
ए हो, त्यसो भए थिएन थिएन।
15 वर्षमा बिहे गरेर आएर 17 वर्षमा छोरो जन्माएर चाहिँ
15, 16, 17 भनेपछि 2 वर्षमा, 10 2 वर्षमा
बुढो भएको छोरो छ मेरो। भुकुमायालाई पनि भन्नु भएन नि त यतिखेर त।
अँ भन्नु भएन।
भुकुमायालाई भन्नु भएन नि त।
भएन भएन, फेरि कारबाहीमा परिन्छ। तपाईँको मैले मोबाइलबाट रोप्दै गरेको खिच्नु भने खिचिदिन्छु, चिन्ता नगर्नु, अप्ठ्यारो नमान्नुहोस्।
यता हाम्रो बाँसेहरू उठ्नु भएको छ।
बाउसे राजाहरू पो त।
आमामा दिदीको टोपी चाहिँ दामी रहेछ हौ। कहाँ कोरियाबाट आएको के हो?
हजुर भाइ, कोरियादेखि माग्दा माग्दा बल्ल बल्ल पठाइदिनु भयो कि।
ए दामी रहेछ हौ है, पुरै छ नि त यसले त।
हो नि, यहाँ उसको मास्क पनि थियो नि, मास्क त्यति गयो क्या भाइ, नभए त राम्रो थियो नि।
आमामा। ए ए ल यहाँ
सभाबाट आउने मान्छेलाई सोरा खाएको सङ्घ सभाबाट आएको हो नि त, सखर सभाबाट आइरहेको।
सखर।
यता बिउ बोक्नेलाई पनि नबिर्सिनु होला, भिडियोमा आउनुपर्छ होला।
ल मेरो भाउजूले चाहिँ एकदम बिउ बोकिरहनु भएको छ हाम्रो।
बिउ बोकिरहेको छु।
ल धेरै काम गरिरहनु भएको छ हाम्रो भाउजूले सबैभन्दा।
अनि अब यहाँनिर
आजको साउ नै उहाँ हो।
भाइ यहाँ मेरो पनि एकछिन भिडियो गरिदिनु ल।
ल ल
बिउ बोक्ने म चाहिँ यता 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 बिउ बोक्ने चाहिँ म चाहिँ
यहाँ सबै भेला भएको बेलामा
ल आमामा एक्स्ट्रा एक्स्ट्रा खतरा।
एक्स्ट्रा हो।
यहाँ लक लाग्यो भने अन्ठाउन्न बेगर खिच्नु ल।
ल मैले आउँछु ल यता खिच्दै खिच्दै कि खिच्दिहाल्नु।
होइन तपाईँकोमा खिच्दै जानु नि भरे हामी भेला भएको चाहिँ।
ए ल भरे पछारा पछार पनि खेल्नु है, आउनुपर्छ त्यता।
हामी बल गर्छौँ टाइम हुन्जेलसम्म। टाइम पछाडि त फेरि हामी बल गरेर पनि निकाल्नै सक्दैनौँ।
टाइम कति बजीसम्म हो?
5 बजे
5 त बज्नु आँट्यो त नि।
2 मिनट बाँकी छ अब।
चट्टै छोड्ने अनि जाने।
त्यहाँबाट त छोड्ने हो। हाम्रो घर पुग्न टाढो छ नि त।
कहाँ हो? 15?
हाम्रो 15 त होइन 5 हो,
ए
तर टाइमभन्दा गरिँदैन।
सबैजनाको चाहिँ आँटा र मेरो चाहिँ भेटा।
मेरो त सङ्घ सभा हो है वाना 5 6 5 4 पुग्नलाई मेरो ठ्याक्कै 12 घन्टा लाग्छ।
है 12 घन्टा
त्यही पनि गाडीमा पो त हिँडेर त लाग्छ नि 5 दिन।
है, गाह्रो छ गाह्रो छ।
बदमास गर्दा फेरि भाग्नु पर्ला।
रोपेको यस्तो गर्न पाइँदैन, घर जाने बेला भिजाउन पाइँदैन कि।
ल है ल साथीहरू, ल है ल छिटो छिटो गरौँ है।
मेरो यहाँ 5.5 लाखको आइफोन छ अनि गोजीमा भिज्ला।
अब 12 लाखको भए पनि के गर्नु हामी, होइन? तिम्रो त छ नि।
सही कुरा भन्नुभयो है।
यो तल्लोमा जानु होला हामी।
यता हाम्रो भाइ पनि टिका लगाइदिइहाल्नु।
दिदीले टिका लगाइदिनु भयो मलाई।
निधारमा भएन नि भरे। क्यामेरावाला भाइलाई पनि अलिअलि टिका लगाइदिनै पर्ला।
ल गाइस, यो चाहिँ धानको बिउ टक्क लाएर यहीँ अब लगभग पुगिसकेको छ बिउले पनि। यी टक्क लाएर होइन। ल यस्तो छ अहिले। ल गाइस, यी धम्माधम धम्माधम बिउ। मेरो भाइ
ओ खुकुरी भिर्ने भेना मेरो भाइ।
आया हो, आया हो,
खुकुरी भिरेर आउँछ नि त रोप्नलाई, रोपाइँ गर्नलाई।
आया हो,
ओ भेना खुकुरी हालेको
आया हो, हँसाएर मार्यो। आया हो।
कता रोप्न कता?
ल
मैले अघि नै भनेको त हराइ
आज बाउसेलाई चाहिँ अलिक समस्या भयो दाजु।
समस्या भयो।
ल बिचरा
सबै निक्लेर हिँडिसके।
अब तपाईँ नि खाइलाग्दो हुनुहुँदो रहेछ, तपाईँलाई के को समस्या हुनु?
भेना मेरो भाइ होइन,
भेना मेरो भाइ होइन होला, दाइ मेरो भाइ चाहिँ होला।
हजुरको नाम चाहिँ के हो अनि?
मेरो फेसबुकमा चाहिँ सामुएल छ, फेसबुक पनि चलाउँछु कि म, अनि युट्युबमा चाहिँ सामेल छ के त्यहाँ।
हजुर। अब हेर्नु पर्यो नि हाम्रो भिडियो कस्तो आयो भनेर यसो सर्च गरेर।
ल म मोबाइलमा मेरो भरे म फोटो खिचिदिन्छु कि, अनि सर्च गर्नु नि सजिलो हुन्छ। ल अहिले हामी यहीँ दाजुहरूसँग यहाँ खोलाको डिलमा आएको छौँ। बग्दै बग्दै खोला यहाँ आइसकेको छ। अब यो धेरै धेरै समय चाहिँ जाँदैन होला, यसरी बारबेर गरेन भने छिटै यो चाहिँ यो खोलाले चाहिँ धेरै छिटै उडाउँछ होला।
अन्त धेरै उ गर्न आँटिरहेको छ हेर्दा
बिजोग छ होइन, यति भएको खेत पनि बगायो भने त बिजोगै बनाउने भयो नि।
खोला कुना।
खेती बगाउला जस्तो छ यो खोला, यही तरिकाले उता।
हो तपाईँ यता जेठा दाइ हो कि
जेठा होइन, हामी छिमेकी हो।
ए छिमेकी उता?
छिमेकी
ए
छिमेकी हो।
एकै ठाउँमा।
ए
यसो यसले नै ठिक होला हौ।
यसरी यस्तो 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 यसरी गर्दा त खासै बनिँदैन, यस्तो गरेर यस्तो घोटेर।
यी सुकिसक्यो तपाईँको हात
ल मजाले। आहा
पहिले त यसो गर्थे अरे क्या खैनी मार्दाखेरि नि, अनि केटी तरुनीलाई देख्दाखेरि अरे यसो यसो गर्थे अरे, अनि गर्थे अरे क्या
आउनु हो।
होइन ठिक हो ठिक हो ठिक हो।
आया हो, गर्थ्यो पनि होला हौ सोच्थ्यो नि।
उहिले हौ पहिले।
त्यसरी यता केही छ भन्नु?
केही छैन, केही छैन।
छैन। कहाँदेखि हो तिमी चाहिँ आएको?
मेरो उयो परै हो घर।
ए उता भाग्नु, यो त कस्तो ओइ यो त यो उता जा न है, उता जा। उयो तिम्रो हो र?
होइन, त्यहाँदेखि उता
ए उता आप्टार हो? ए आप्टार त मलाई थाहा छ नि। ए तिमी चाहिँ आप्टारै हो र?
प्योर आफ्टर।
कहाँ हो?
प्योर आफ्टर।
आप्टारै हो?
हजुर।
ए ल, तिमी के हो, राई लिम्बू?
के जस्तो देख्नुहुन्छ?
खोइ कुन राई हो?
राई हो, राई। कुलुङ राई भयो होला, नदेखाउनु होला।
ए चामलिङ राई हो म चाहिँ, कुलुङ राई नि। तर तिमी त राईनी जस्तो कस्तो
हेलो, म
राईनी जस्तै छैन हौ, नाक चुच्चो छ नि त, नेवर्नी जस्तै, गुरुङनी जस्तो छ हो, मिक्स।
फाल्टै खालके राई हो नि त।
उता भाग। ल बिचरा रोपा रानीहरू बाउसीहरूले फ्याउरी हल्लाउनै नसकेर बसिरहनु भएको छ यहाँ बिचरा। ऊ
आउनु परेन त्यत्तिकै।
यो डिउ आइसकेपछि चाहिँ कुरा बुझ्नुपर्ने भयो।
अनि यो डिउ आएपछि नै अब छिटो छिटो गर्नु पर्यो नि त है, बल गर्नु पर्यो।
अलिकति बल गर्ने हो कि भन्ने होला र। हाम्रो यता दिदी साह्रै हँसिली।
अनि ए भाइ मेरो चाहिँ धेरै नखिचिदिनु होस् है, साह्रै म त भाइरल भइसकेँ नि म त।
अबै
भाइरल भयो भने त पैसा आउँछ त दिदी? भाइरल भयो भने त पैसा आउँछ। म पाउने होइन,
म तपाईँलाई चक्लेट ल्याइदिन्छु।
म पाउने होइन,
ल न हौ, मेला रह्यो त्यहाँ।
के गर्नु पर्ने? पैसा आउँछ, पैसा आउँछ।
रेस्लिङ दिदी, मैले रेस्लिङ देखेको त फेरि दिदीलाई।
गरिहालौँ न फेरि सबै
बिउ खान्छ कि
नखाने नखाने।
लु त्यसो के त हो नि हौ, हामी पनि यसो भाइरल भएर यसो मान्छे
नानहरू खानुहुन्छ होला नि।
के हो त हौ, मरिलानु के छ र होइन जिन्दगीमा।
राम्रो नभए पनि, मान्छे राम्रो नभए पनि यसो भाइरल भएर सबैलाई
ल यता बहिनी एकचोटि हेर्देऊ न हौ तिमी।
नजानेको बेला नदेखाउनु त।
हेर्नु हेर्नु, मेरो नन्द हो, मेरो नन्द हो, हेरिदिनु।
नन्द बिचरा। ए होइन, ऊ चाहिँ बिस्तारै सिक्दै रहेछ, त्यति कडा चाहिँ भएको छैन रहेछ।
आजै त रोपेको नि, कसरी सिक्नु त नि?
ए हो ठिकै छ, यतिको राम्रै हो, फर्स्ट टाइम यति रोपेको राम्रै हो नि।
अनि हो नि
आमामा ऊ यहाँ मेन रोपा चाहिँ यहाँ रहेछ नि त, बिचको यहाँ के अरे बहिनी
को रहेछ? ए आमा नछोड्नु न।
यति स्पोट रोप्नु हुँदो रहेछ नि। माथिल्लो कुनाको पनि कमी छैनन्, बिस्तारै दिँदै हुनुहुन्छ। ल यस्तो छ टोलीहरू, मजाले छुप रोप्दैछिन्। यिनी बहिनी चाहिँ भर्खर यसपालि नयाँ रहेछन्, र पनि यतिको राम्रै छ, नराम्रो भन्नु मिल्दैन। ल ल अब यहाँ यताको पनि खिचिदिउँ रोप्दै गरेको ट्याक्क लगाएर।
छिट्टो रोप्नु हुँदो रहेछ उहाँले पनि। ल टक्क लाएर। इस भेना मेरो भाइ दिदीले पनि राम्रै रोप्दैछ नि त, छिटो छ उहाँको पनि।
ससुरा मेरो भाइ,
रमाइलो हुनुहुन्छ।
ससुरा मेरो भाइ,
आम्मा
यसो पऱ्यो ओए ससुरा मेरो भाइ पऱ्यो त।
ससुरा।
होइन अब
फेरि फेरि आउने सालमा पनि यसरी नै धान रोप्दाखेरि आइदिनु होला।
तपाईँलाई पछि अझै 25 वर्षसम्म देखिरहँ है
हस् हुन्छ, धन्यवाद मेरो भाइलाई।
मेरो दिदीलाई। आहा ए
भुइँचलोले पहिरो लगेन भने चाहिँ देख्नु पाउनुहुन्छ, भुइँचलोले पहिरो लग्यो भने चाहिँ देख्नु पाउनुहुन्न।
भुइँचालोले पहिरो लान्छ।
भुइँचलो आएन बाढी आएर लान्छ त, बगाएर।
आया हो। ल गाइस, धम्माधम रोपारानीहरू यहाँ अहिले छन्। ल ल यहाँ चाहिँ फ्याउरे टोली दुईजना छ्याप्प। ल ए आमामामामामामामा होइन दाजु, फ्याउरी लाउँदा त साह्रै आनन्द आउँछ नि त होइन?
आनन्द आउँछ।
टक्क। ओहो ल ए आमामामामामा मारिहाल्यो नि दाइले। ए टु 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 टु। ओहो ल सकिनु सकिनु लाग्दैछ है गाइजहरू। अब धेर छैन रोपा सकिनलाई।
हुन्छ, एक्लै भए पनि ल्याउँछु।
ल बिचरा यहाँ दिदी एक्लै हुनुभयो, साथी चाहियो।
उतैबाट निकालिले म सबैजना तल्लोको तल्लोमा आइहाल्छ।
ल कता यताबाट सक्दै सक्दै लानु हुने, सक्दै अँ है।
भाइ
यहाँदेखि यति सक्यो त मेलो निस्किहाल्यो नि उता।
सक्दै लाने हो भाइ।
सक्दै सक्दै होइन दिदी।
हेर्नु भाइ हो, राको त चाम पनि चाहिसेमाका रमाइलो।
त कुन भाषा हो यो चाहिँ? भन्
राको त चाम्ने साह्रो चाहिसेमाका भाइ हो र नाइलोमाका के कोही भाइ
के भनेको हो म त बुझ्दिनँ त हो।
उई छुवाको हो। अघि भिडियो मैना नानाको सारङ भएर निपेकाको मायो
भन्नु भन्नु
भन्दिनँ है,
भन्नु भन्नु न, कुन भाषा बोलेको के बोलेको म त बुझिनँ।
भन्दिनँ है। अघि भाषा के भाइ, अघि भाषा के का नेनेका राको त चाम्ने साह्रो चाना काम
भात खानु साह्रो पऱ्यो रे हौ।
बुझेँ मैले, बुझेँ पक्नु तपाईँलाई। म बुझ्छु नि फेरि अलिअलि त।
राको त चाम्ने साह्रो चानै सक्मा भाइ काम बम्ने चाहिसेमाका उइपिको आनन्द
मेलो रह्यो।
आयो यो दिदीले मलाई के भन्यो भन्यो मैले बुझिनँ, मलाई गाली गर्दै गर्नुहुँदैछ होला।
गाली गरेको होइन हौ,
हामी चाहिँ मरिमरि काम गर्ने, त चाहिँ भिडियो बनाउने भनेको हो।
त्यस्तो होइन हौ मेरो भाइ, तपाईँ पनि राम्रै बुझ्नु भएछ है।
हो हो। ल
धानको भात खानु मिठो हुन्छ कि भाइ, काम गर्नु नमिठो हुन्छ भन्ने त्यो तपाईँले नराम्रो भनेको होइन भाइ।
ए ए अनि
हे मेरो राजा,
ल दिदीले कति छिटो रोप्नुहुन्छ। दिदी धेरै यहाँको सबैभन्दा फर्साइलो दिदी नै हुँदो रहेछ यहाँ।
मलाई त साह्रै पो भाइले त।
ल हाम्रो दिदीहरूले ल लगाउनु पऱ्यो नि होइन।
लगाइदिनुहोस्,
केही भन्नु छ भने भन्नु।
भन्नु केही छैन,
केही छैन। कस्तो भयो त रोपाइ?
एकदम राम्रो,
राम्रो भयो?
एकदम राम्रो भयो, केही भएन।
खुट्टा चोटहरू त लागेन नि? भएन। तपाईँ त छिटो पनि रोप्नु हुँदो रहेछ।
होइन होला,
हो छिटै रोप्नु, राम्रो रोप्नु भयो।
छिटो रोपेर
ल ल
बाउसे गर्दै धेर जस्तो त बाउसे गर्नु पर्यो, के गर्नु।
नेट छ नि।
ल गाइस रोपाइ पनि सकियो। अब टक्क लाएर अब हात खुट्टा धुने काम भइरहेको छ यहाँ। हात खुट्टा धुने काम भइरहेको छ। कोही बाटो लागिसक्नुभयो, बिस्तारै बिस्तारै बाटो लाग्दै हुनुहुन्छ। घरमा बुढाले मार्छ भनेर डराएर भागिसक्नुभयो कोही चाहिँ बिजी हुनुहुन्छ। यतातिर हात खुट्टा धुँदै हुनुहुन्छ। अब
अब चाहिँ फाइनली है गाइस,
सक्यो गाइस, गाइस सक्यो। धन्यवाद
सक्यो सक्यो।
अब चाहिँ
भाइलाई पनि धेरै धेरै।
ल ल दिदी बाई बाई।
फाइनली बाई बाई सबैजनालाई।
ल
रातो बालेर।
आम्माम।
हामी आँसु पुछ्दै गर्दाखेरि
ल ए सकिसक्नुभयो दिदीहरूले अब आजको।
सकियो है, सकियो भाइ।
ल
आजको दिनलाई जस रमाइलो भयो, मेलो नमिठो भए पनि आज गफैले सकियो।
रमाइलो भयो, तपाईँहरू आएर कति खुसी लाग्यो, मिठो भयो है।
हजुर,
ल यता हात खुट्टा धुँदै हुनुहुन्छ, कोही जाँदै पनि हुनुहुन्छ, यता बाटो पनि लागिसक्नु भएको छ बिस्तारैहरू।
कोही खोलातिर पुगिसक्यो।
ल
ल भाइ,
ल दिदी ल ल हजुरहरूलाई पनि शुभ, बिस्तारै जानु होला है, अर्को साल भेटौँला।
सबैजना बस्नुहोस् है।
ल है, अर्को साल भेट्नुपर्छ, अर्को साल भेट्नुपर्छ। ल ए ल अर्को साल, ल ल मेरो अर्को साल भेट्नुपर्छ ल दिदी।
लु भाइ, अब धेरै धन्यवाद। अर्को साल भेटौँ, बाँच्यो भने मऱ्यो भने त अब के गर्नु र होइन।
ए त्यसो नभन्नु न हौ, मर्ने बाँच्ने कुरा नगर्नु न, कति वर्ष बाँच्नुपर्छ अझै।
ए त्यसो त तपाईँले त छिट्टै।
ल है धम्माधम धम्माधम धम्माधम। ल सकेर पनि कहीँ निस्किँदै हुनुहुन्छ, टक्क लाएर यी हात खुट्टा धुने हुनुहुन्छ।
सबैलाई बाई बाई।
ल ल ल है, बाई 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 बाई। ल बिस्तारी बिस्तारी।
ए हामी खोलातिरै जाने, अब हाम्रो घर त्यही परतिर हो।
ल खोलातिर, खोला धमिलो होला, खोला धमिलो होला।
यो भाइलाई पो अघि डुबाउनु भनेको, खुब सिधाले भाग्नु भयो, अहिले चाहिँ खुब भएको। आमा हौ, यो भाइ चाहिँ मान्नुपर्छ।
भागेको नि तपाईँहरूले दलेर मार्नुहुन्छ होला भनेर।
डल्नै भनेको नि, अलिअलि त यसो यसो माया गरौँ भनेको।
ल त ल ल बिस्तारी जानु ल,
बाई बाई भाइ।
बाई बाई।
ल बिस्तारी। ल भेना मेरो भाइ पनि अब दिदी पनि बाटो लाग्नुभयो। ल ल
ए दाई, मेरो भाइ।
ल बिस्तारी जानु ल, ल बिस्तारी जानु। ल हाम्रो यता दाइ पनि हुनुहुन्छ, लगभग सकिन आँटिसकेको छ। ए यतातिर यस्तो छ, हात खुट्टा धुने काम भइरहेको छ अहिले। ल ल बिस्तारी। ल गाइसहरू अब जाँदैछन्, बाटो लाग्दैछन्, रात पनि परिसकेको छ। ल म पनि अब निस्किन लागेँ। ल यस्तो छ है। ल